बुद्धिमानी बुहारी। नेपालको पहाडी क्षेत्रमा एउटा सानो र हरियालीले घेरिएको गाउँ थियो। यो गाउँ अरू गाउँहरू जस्तो सानो र सामान्य थियो, तर यहाँ बस्ने मानिसहरू मेहनती र सरल जीवन बिताउँथे। गाउँका घरहरू प्राय काठ र माटोले बनेका थिए र प्रत्येक घरको अगाडिको आँगनमा ससाना बोट बिरुवा, फूलफूलका बिरुवा र केही तरकारीका खेतीका थुप्रा थिए। गाउँको जीवन प्राकृतिक र शान्तिपूर्ण थियो, तर त्यहाँ पनि सामान्य मानव समस्या र चुनौतीहरू भेटिन्थे। गाउँको सबैभन्दा सम्मानित परिवारमा रामकृष्ण र उनका परिवार थिए। रामकृष्ण एक सामान्य किसान थिए। उनी मेहनती, इमान्दार र आफ्नो परिवारप्रति पूर्ण रूपमा समर्पित थिए। उनका घरमा सासू, बुहारी र दुई छोरीहरू बस्छन्। सासू विमला गम्भीर तर केही कठोर स्वभावकी महिला थिइन्। उनको अनुहारमा समयका गहिरा रेखाहरू थिए, तर आँखामा अनुभव र आत्मविश्वास छल्किन्थ्यो। बुहारी कमला विवाहपछि रामकृष्णको घरमा बस्न आएकी थिइन्। कमला बुद्धिमान, चतुर र सजग स्वभावकी युवती थिइन्। उनको अनुहारमा चमक, आँखामा जिज्ञासा र व्यवहारमा आत्मनिर्भरता देखिन्थ्यो। गाउँलेहरू उनीलाई नयाँ बुहारी भएको कारण चाखले हेरिरहन्थे। कमलाको बुद्धिमानी र समाधानकारी सोचले परिवारमा छिट्टै फरक देखिन थाल्यो। पहिलो दिनदेखि कमलाले घरको काममा ध्यान दिन थालिन्। उनी भान्साको काम, लुगा धोइराख्ने काम तथा आँगनमा सफाई गर्न व्यवस्थित ढङ्गले जुटिन्। उनले घरको वातावरणलाई शान्त र सहज बनाइदिन्। तर सासू विमला चुपचाप उनीलाई निगरानी गर्दै थिइन्। सासू चाहन्थिन् कि बुहारीले केवल परम्परागत तरिकाले काम गरोस्, तर कमला आफ्नै तरिकाले प्रभावकारी काम गर्न थालिन्। एक दिन सासूले कमलालाई एउटा जटिल काममा राखिन्। कमला, आज तिमीले हाम्रो पुरानो भान्साको आलमारी सफा गर्नुपर्छ, तर यसमा ध्यान दिनु, कुनै पनि सामान बिग्रिएर नफालियोस्, सासूले चेतावनी दिइन्। कमलाले केवल मुस्कुराइन् र काम सुरु गरिन्। उनी पहिले पुराना वस्तुहरूको स्थिति मूल्याङ्कन गरिन्, त्यसपछि सफा गर्ने प्रक्रिया सुरु गरिन्। उनले फोहोर मात्र हटाइनन्, वस्तुहरूलाई सजिलो र व्यवस्थित तरिकाले राखिन्। जब सासूले निरीक्षण गरिन्, उनी अचम्मित भइन्। कमलाले मात्र काम पूरा गरिनन्, उनले भान्साको ठाउँ अझ व्यवस्थित र उपयोगी बनाइन्। गाउँमा कमलाको नाम चाँडै फैलियो। सबैले उनलाई बुद्धिमानी बुहारी भनेर सम्बोधन गर्न थाल्नुभयो। गाउँलेहरूले उनलाई विभिन्न सानातिना समस्याहरूमा सल्लाह माग्न थालिहाले। एक दिन गाउँमा अचम्मको घटना भयो। गाउँको प्रमुख पोखरीमा पानी अचानक घट्न थाल्यो। यो समस्या केवल घर परिवारको नभई सम्पूर्ण गाउँको समस्यामा परिणत भयो। पोखरीको पानी घट्दा सबै खेतीहरूले असर पारे। गाउँलेहरू चिन्तित भए। उनीहरूले मिलेर समाधान खोज्ने निर्णय गरे। कमलाले तुरुन्तै प्रस्ताव दिइन्, हामीले पोखरी वरिपरि सानो नाला खोदेर पानीलाई पुनः पोखरीमा फर्काउन सक्छौं। यसका लागि सबै गाउँलेहरू मिलेर काम गर्नुपर्छ। कमलाको योजना सरल तर प्रभावकारी थियो। गाउँलेहरूले मिलेर काम सुरु गरे र केही दिनमा पानी फेरि पोखरीमा पुग्यो। गाउँलेहरूको मुस्कान र उत्साहले वातावरण फेरि जीवन्त बनायो। सासू विमलाले कमलालाई पहिलो पटक वास्तविक रूपमा चिन्न थालिन्। उनले बुहारीको बुद्धि र व्यवस्थापन क्षमता बुझिन्। कमलाले केवल घरको काम मात्र होइन, गाउँको जीवनमा पनि योगदान दिन सक्ने देखाइन्। यसबाट परिवारमा कमलाको सम्मान बढ्न थाल्यो। यसै क्रममा कमलाले आफ्नो पति रामकृष्णलाई पनि सहयोग गरिन्। उनी रामकृष्णको खेतको व्यवस्थापनमा सल्लाह दिइन्, फसलको उत्तम समय र तरिका सुझाइन्। रामकृष्णले पहिलो पटक महसुस गरे कि कमलाको बुद्धि केवल घरभित्र सीमित छैन। यसै क्रममा कमलाले गाउँका अन्य परिवारहरूसँग पनि मिलेर केही सामूहिक कार्यहरू गर्न थालिन्। उनी शिक्षा, स्वच्छता र कृषि सम्बन्धी सल्लाह दिन थालिन्। गाउँलेहरू उनीमाथि भरोसा गर्न थाले। तर सबै कुरा सहज थिएन। सासू विमलाले अझै पनि आफ्नै परम्परागत तरिकामा काम गर्न चाहन्थिन्। कहिलेकाहीँ उनी कमलालाई चुनौती दिने तरिका अपनाउँथिन्। कमलाले भने धैर्य र चतुराई साथ यी चुनौतीहरू पार गरिन्। उनले सासूको मन जित्ने प्रयास मात्र होइन, घर र गाउँको हितमा आफ्नो बुद्धि प्रयोग गरिन्। यसरी कमलाले आफ्नो प्रारम्भिक बुद्धिमानी देखाइन्। गाउँलेहरूले उनलाई बुहारी मात्र होइन, गुरु, सल्लाहकार र समस्या समाधानकर्ता रूपमा हेर्न थाले।
गाउँलेहरू र परिवारका सदस्यहरूले उनलाई चतुर र सक्षम बुहारीको रूपमा हेर्न थालिसकेका थिए। तर जीवनमा बुद्धिमानी केवल प्रशंसा मात्र लिएर आउँदैन, यसले कहिलेकाहीँ चुनौती र कठिनाई पनि ल्याउँछ। एक बिहान सूर्यको पहिला किरणले गाउँको आकाशको रङ सुनौलो बनाएको थियो। कमला आँगनमा हल्का काम गर्दै थिइन्, तर उनलाई थाहा थियो कि आज उनको सामना एउटा महत्त्वपूर्ण चुनौतीसँग हुनेछ। सासू विमला घरको मुख्य भान्सामा प्रवेश गरिन्, अनुहारमा गम्भीरता झल्कदै। कमला, सासूले कडा स्वरमा भनिन्, आज तिमीले घरको भान्सामा सबै सामान व्यवस्थित गर्नुपर्छ, तर केवल सफा गर्ने मात्र होइन, मैले पुरानो तरिकामा सबै सामान राखिएको ठाउँमा पुनः राख्नुपर्छ। के तिमी तयार छौ? कमलाले मुस्कुराउँदै उत्तर दिइन्, हो सासु आमा, म तयार छु। तर कमलालाई थाहा थियो कि सासूले यस काम मार्फत उनको बुद्धि र चतुराई परीक्षण गर्न खोजिरहेकी छिन्। कमलाले भान्साको निरीक्षण सुरु गरिन्। उनले सबै सामानको स्थिति जाँचिन्, कुन भाँडो कहाँ राखिएको छ, कुन सामग्री पुरानो तरिका अनुसार व्यवस्थित गर्नुपर्नेछ। कमलाले एउटा योजना बनाइन्, पुराना तरिकालाई सम्मान गर्दै सानो सुधार र सहजता थप्ने। सासू विमलाले चुपचाप हेर्दै कमलाको प्रत्येक कदमको मूल्याङ्कन गरिन्। उनले अपेक्षा गरिन् कि कमलाले केही गल्ती गर्नेछिन्, तर कमलाले व्यवस्थित तरिकाले काम अघि बढाइन्। उनले भाँडाहरू, कचौरा र मसला सबैलाई पुरानो स्थानमा राखिन्, तर सजिलो र पहुँचयोग्य तरिकाले। यो राम्रो छ कमला, तर के तिमीले भान्साको कोठाको कोठामा भएका सबै पुराना बोट बिरुवा र मसला जाँच गर्यौ? सासूले सोधिन्। कमलाले हाँस्दै उत्तर दिइन्, हो सासुआमा, मैले सबै कुरा जाँच गरेँ। केही बोट बिरुवा र मसला भद्र तरिकाले राखिएको छैन, त्यसैले मैले स्थान परिवर्तन गरेर सजिलो बनाएँ। सासू केही क्षण चुपचाप बसिन्। उनी स्तब्ध थिइन्। कमलाले केवल काम पूरा गरेनन्, उनले भान्सालाई अझ व्यवस्थित, कार्यक्षम र आकर्षक बनाइन्। यो क्षणले कमलाको बुद्धिमानीलाई प्रमाणित गर्यो। त्यसै दिन गाउँलेहरूलाई थाहा भयो कि कमलाले घरको भान्सामा ठूलो सुधार ल्याइन्। गाउँलेहरूले उनीमाथि प्रशंसा गर्न थाले। तर घरमा मात्र होइन, कमलाको चुनौती अझ ठूलो थियो, सासूसँगको सम्बन्ध। सासू विमला परम्परागत र अनुभवप्राप्त महिला थिइन्। उनले विश्वास गर्थिन् कि घरको काम केवल पुरानो तरिकाले मात्र गर्नुपर्छ, तर कमला नवीन र सजिलो तरिकाले काम गर्न चाहन्थिन्। यस मतभेदले कहिलेकाहीँ तिक्तता उत्पन्न गर्यो। एक साँझ सासूले कमलालाई आँगनमा बोलाइन्। कमला, मैले तिमीलाई भान्सामा काम गर्न दिएको थिएँ, तर मलाई थाहा छैन तिमीले सबै कुरा साँचो तरिकाले गर्न सक्यौ कि छैन। कमलाले धैर्यपूर्वक उत्तर दिइन्, सासुआमा, मैले पुरानो तरिकालाई सम्मान गर्दै सजिलो र व्यवस्थित तरिकाले काम गरेँ। यसले कामलाई प्रभावकारी बनाउँछ र समय बचाउँछ। तपाईंको अनुमोदन मेरो लागि महत्त्वपूर्ण छ। सासू विमलाले केही क्षण चुपचाप बसिन्। उनको मनमा द्विविधा थियो। उनलाई कमलाको बुद्धि मन परे पनि परम्परा र अनुभवलाई अँगाल्न गाह्रो थियो। अर्को दिन कमलाले आफ्नै बुद्धिमानी प्रयोग गरेर घरको अन्य समस्याहरू समाधान गर्न थालिन्। उनले लुगा धुने तरिका सुधारिन्, घरको सफाईको योजना बनाइन् र परिवारका अन्य सदस्यहरूलाई सानातिना जिम्मेवारी दिइन्। यसले परिवारको जीवन सरल र व्यवस्थित बनायो। तर चुनौती केवल घरको भित्र मात्र थिएन, गाउँमा पनि केही सानो समस्या उत्पन्न भयो। गाउँको मुख्य बाटोमा एउटा ठूलो ढुङ्गा खस्दा गाईहरू र गाउँलेहरूलाई कठिनाई भयो। गाउँलेहरूले मिलेर काम गर्न सकेनन्। कमलाले तुरुन्तै प्रस्ताव गरिन्, हामी सबैले मिलेर ढुङ्गा हटाउने योजना बनाउनुपर्छ। हामी साना समूहमा काम गरेर ढुङ्गा हटाउन सक्छौं। गाउँलेहरूले कमलाको योजना सुने। सुरुमा उनीहरू हिचकिचाए, तर कमलाको स्पष्ट व्याख्या र नेतृत्वले सबैलाई प्रभावित गर्यो। केही घण्टामा सबै मिलेर ढुङ्गा हटाइयो। गाउँलेहरूले कमलालाई सम्मान र प्रशंसा दिए। यस घटनाले घर र गाउँमा कमलाको प्रतिष्ठा बढायो। सासू विमलाले पनि अब बुझिन् कि कमलाको बुद्धिमानी केवल घरको काममा मात्र सीमित छैन, गाउँ र समाजको समस्यामा पनि उनी समाधान ल्याउन सक्षम छिन्। एक हप्तापछि कमलाले आफ्नै दिमाग र धैर्य प्रयोग गरेर घरको अन्न भण्डारणको तरिका सुधारिन्। उनले अन्नलाई व्यवस्थित, सुरक्षित र सजिलो पहुँचयोग्य तरिकाले राखिन्। यसले परिवारको जीवनमा सहजता ल्यायो। सासू विमला अब कमलालाई प्रत्यक्ष चुनौती दिन कम रुचाउँथिन्। उनी बुझिन् कि बुद्धिमानी केवल नियम र परम्परामा सीमित छैन। सही सोच, धैर्य र समाधानमुखी दृष्टिकोणले परिवार र समाजमा सम्मान ल्याउँछ। यस भागको मुख्य सन्देश यही हो कि बुद्धिमानी र चतुराई केवल समस्याहरू समाधान गर्न मात्र होइन, सम्बन्ध सुधार्न र भरोसा निर्माण गर्न पनि आवश्यक छ। धैर्य, समझदारी र नवीन सोचले परम्परा र अनुभवको सम्मान गर्दै पनि घर र समाजमा परिवर्तन ल्याउन सक्छ।
गाउँलेहरूले उनलाई सम्मान गर्न थालेका थिए र सासू विमलाले पनि कमलाको क्षमता बुझ्न थालिसकेकी थिइन्। तर जीवनमा सधैँ सहजता र प्रशंसा मात्र आउने होइन। बुद्धिमानीको वास्तविक परीक्षा तब हुन्छ जब चुनौती अप्रत्याशित र जटिल हुन्छ। एक दिन बिहानै गाउँमा ठूलो समस्या देखा पर्यो। गाउँको मुख्य पानीको ट्याङ्की अचानक फुटेर ठूलो भागको पानी बाहिर बगेको थियो। यो समस्या केवल घरको मात्र थिएन, सम्पूर्ण गाउँका घर र खेतीहरू प्रभावित थिए। घरका बोट बिरुवा, पशुपन्छी र दैनिक आवश्यक पानीको स्रोत सङ्कटमा परे।
गाउँलेहरू चिन्तित र डराएको अवस्थामा थिए। गाउँलेहरूले सबैको सहयोग बिना समस्या समाधान गर्न नसकिने बुझे। उनीहरूलाई कसैले योजना बनाउन आवश्यक थियो। कमलाले तुरुन्तै कदम चालिन्। उनी गाउँको बीचमा गएर सबैलाई बोलाइन्। गाउँले भाइबहिनीहरू, कमलाले भन्न थालिन्, हामीले मिलेर तुरुन्तै यो समस्या समाधान गर्नुपर्छ। ट्याङ्कीको पानी गुम्दा हामी सबैको जीवन कठिन हुन्छ। तर यदि हामी सबैले साना समूहमा विभाजित भएर काम गर्यौं भने केही घण्टामा समस्या समाधान गर्न सकिन्छ। गाउँलेहरूले कमलालाई अचम्मका नजरले हेरे। यो काम गाउँको प्राय सबै पुरुष र महिला मिलेर गर्नुपर्ने चुनौतीपूर्ण काम थियो। तर कमलाले योजना स्पष्ट र सरल ढङ्गले व्याख्या गरिन्। उनीहरूले ट्याङ्की वरिपरि साना समूह बनाए। प्रत्येक समूहले पानीलाई रोक्ने र बचाउने उपायमा काम गर्न थाले। कमलाले प्रत्येक समूहको नेतृत्व गरे र कामको प्रगति नियमित जाँचिन्। उनी केवल निर्देशन दिएकी मात्र होइनन्, आफै पनि सबैभन्दा कठिन काममा जुटिन्। केही घण्टामा पानीको बहाव नियन्त्रणमा आयो। गाउँलेहरूले कमलाको नेतृत्व, धैर्य र योजनामा अत्यधिक सम्मान प्रकट गरे। यस घटनाले केवल गाउँको समस्या समाधान गरेन, परिवार र गाउँमा कमलाको प्रतिष्ठा अझ बढायो। तर चुनौती घरभित्र पनि थियो। सासू विमलाले भान्साको भित्री काम र बाहिरी चुनौतीको बीचमा कमलाको बुद्धि परीक्षण गर्न चाहिन्। उनले कमलालाई अर्को चुनौती दिइन्। कमला, आज तिमीले घरको सबै अन्न, तेल, दाल र अन्य सामग्रीको सूची बनाई तिनीहरूको भण्डारणको व्यवस्था सुधार गर। तर ध्यान दिनु, कुनै पनि अन्न बिग्रिएर नफालियोस्। कमलाले तुरुन्तै योजना बनाइन्। उनले प्रत्येक सामग्रीको गुणस्तर जाँचिन्, तिनीहरूलाई सुरक्षित, व्यवस्थित र पहुँचयोग्य तरिकाले राखिन्। उनले पुराना तरिकालाई सम्मान गर्दै केही सुधार पनि गरिन्, जसले घरको काम अझ प्रभावकारी बनायो। सासू विमला अब बुझ्न थालिन् कि कमलाले केवल घरको भित्री काममा मात्र होइन, बाहिरी चुनौती र कम्युनिटीसँगको सम्बन्धमा पनि बुद्धिमानी प्रयोग गर्न सक्छिन्। तर उनी अझै केही समय पर्खिन्, पक्का गर्न कि कमलाले आफ्नो धैर्य र चतुराई कायम राख्न सक्छिन्। यसै क्रममा गाउँमा अर्को घटना भयो। रामकृष्णको खेतमा गाईले अचानक प्रवेश गर्यो र केही फसल नष्ट गर्यो। यो घटना घर र गाउँ दुवैका लागि समस्याग्रस्त थियो। गाउँलेहरूले दोषी पत्ता लगाउन खोजे, तर कमलाले धैर्यपूर्वक स्थिति नियन्त्रण गरिन्। हामीले गाईलाई खेतबाट बाहिर निकाल्नुपर्छ, तर कसैलाई दोष दिनु समाधान होइन। अब हामी सबै मिलेर फसलको सुरक्षा गर्ने उपाय खोजौं। कमलाले योजना बनाइन्, खेत वरिपरि पर्खाल निर्माण, गाईको लागि छुट्टै चरण क्षेत्रको व्यवस्था र नियमित निगरानी। गाउँलेहरूले कमलाको योजना पालना गरे र केही दिनमै फसल सुरक्षित भयो। घरमा कमलाले सासूको मन जित्ने प्रयास निरन्तर गरिरहिन्। उनले सासूलाई सम्मान दिइन्, सुझाव र निर्देशन स्वीकारिन्, तर आफ्नै बुद्धिमानी प्रयोग गरेर घरको कामलाई सुधारिन्। यसले परिवारमा विश्वास र सहयोग बढायो। एक साँझ कमला र सासू विमला आँगनमा बसे। सासूले सोधिन्, कमला, म तिमीलाई बुझ्न थालेकी छु। तिमी केवल आफ्नो मन चलाएर काम गरिरहेकी छैनौ। तिमीले घर र गाउँको हितलाई ध्यानमा राखेर काम गरिरहेकी छौ। म स्वीकार गर्दछु कि तिमी बुद्धिमानी छौ। कमलाले मुस्कुराउँदै उत्तर दिइन्, सासु आमा, मेरो उद्देश्य केवल काम पूरा गर्नु मात्र होइन, घर र गाउँ सबैका लागि सजिलो र सुरक्षित वातावरण बनाउनु हो। तपाईँको अनुभव र निर्देशन मेरो लागि महत्त्वपूर्ण छ। सासू विमलाले पहिलो पटक कमलालाई पूर्ण रूपमा स्वीकारिन्। उनले बुझिन् कि बुद्धिमानी र चतुराई केवल नियम पालना मात्र होइन, समस्या समाधान, सहयोग र सम्मान निर्माण गर्न पनि आवश्यक छ। त्यसै रात कमलाले रामकृष्णसँग कुरा गरिन्। तिमी पनि बुझ्नुपर्छ, बुद्धिमानी केवल काममा मात्र होइन, धैर्य, समझदारी र सहयोगमा पनि महत्त्वपूर्ण छ। रामकृष्णले स्वीकार गरे, हो कमला, म देख्छु तिमीले घर र गाउँको जीवनमा वास्तविक योगदान दिइरहेको छौ। म गर्व महसुस गर्छु। गाउँलेहरू र परिवारले उनलाई सम्मान गर्न थालेका थिए। तर जीवनमा चुनौतीहरू कहिल्यै रोकिँदैनन्। कहिलेकाहीँ चुनौती केवल व्यक्तिगत वा घरभित्रको हुँदैन, यो सम्पूर्ण समुदायको हितसँग सम्बन्धित हुन्छ। एक दिन गाउँमा ठूलो समस्या उत्पन्न भयो। पहाडी क्षेत्रमा लगातार वर्षा भइरह्यो र गाउँको मुख्य नदी खतरनाक स्तरमा पुग्यो। पानीले खेतबारी र घरमा क्षति पुर्याउन थाल्यो। गाउँलेहरू डर र चिन्तामा थिए। उनीहरूले तुरुन्तै समाधान खोज्नुपर्ने अवस्था थियो। गाउँका प्रधान, वृद्ध पुरुष र अन्य बुढापाकाहरूको बैठक बोलाइयो। सबैले विचार गरे, तर समाधान स्पष्ट थिएन। नदीको बहाव रोक्न, घर र खेत सुरक्षित गर्न र जनजीवनलाई अस्थायी रूपमा व्यवस्थित गर्न कठिनाई थियो। कमला तुरुन्तै अघि बढिन्। उनी गाउँको बीचमा गएर सबैलाई एकत्रित गरिन्। हामीले मिलेर काम गर्नुपर्छ। केवल एक वा दुईजनाले समस्या समाधान गर्न सक्दैन। यदि हामी साना समूहमा विभाजित भई योजनाबद्ध तरिकाले काम गर्छौं भने हामी यस सङ्कटलाई पार गर्न सक्छौं। उनीले स्पष्ट योजना प्रस्तुत गरिन्। प्रत्येक समूहले जिम्मेवारी पाउँथ्यो।
केहीले नदीको किनारमा बालुवा र ढुङ्गा राखेर बहाव रोक्ने, केहीले घरको आसपास सुरक्षित उपाय गर्ने, केहीले वृद्ध र बालबालिकाको सुरक्षा सुनिश्चित गर्ने। गाउँलेहरू सुरुमा हिचकिचाए। यो कठिन र जोखिमपूर्ण काम थियो। तर कमलाको आत्मविश्वास, स्पष्ट निर्देश र धैर्यले सबैलाई प्रभावित गर्यो। उनले हरेक समूहसँग व्यक्तिगत रूपमा सम्पर्क गरिन्, आवश्यक सामग्री र उपकरणहरू उपलब्ध गराइन् र कामको प्रगति नियमित जाँचिन्। केही घण्टापछि नदीको बहाव नियन्त्रणमा आयो। घर र खेतहरू ठूलो क्षतिबाट बचाइयो। गाउँलेहरू कमलाको नेतृत्व, बुद्धिमानी र धैर्यको अत्यधिक सम्मान गर्न थालियो। उनीहरूले उनलाई केवल घरकी बुहारी मात्र नभई गाउँको समस्या समाधानकर्ता र मार्गदर्शकको रूपमा हेर्न थाले। तर चुनौती केवल बाहिरी समस्या मात्र थिएन। गाउँका केही मानिसहरूले कमलाको निर्णयप्रति आपत्ति जनाए। यी त केवल नवविवाहित युवती हुन्, गाउँका अनुभवहीन मानिसहरूले कसरी विश्वास गर्न सक्छन्? केहीले आलोचना गरे। कमलाले धैर्यपूर्वक सबैलाई बुझाइन्, म केवल योजना बनाउँछु, तर काम गर्ने त हामी सबैले मिलेर गर्छौं। केवल अनुभवी वा पुरुषहरूले मात्र समस्या समाधान गर्न सक्दैनन्। हाम्रो सामूहिक प्रयास नै वास्तविक समाधान हो। गाउँलेहरूले उनको कुरा सुने। कमलाको स्पष्ट र तर्कपूर्ण व्याख्याले सबैलाई विश्वास दिलायो। केही दिनपछि नदीको पानी नियन्त्रणमा आयो र गाउँ फेरि सामान्य जीवनतर्फ फर्कियो। त्यसैबीच घरमा पनि चुनौती आएको थियो। रामकृष्णको परिवारले अन्न भण्डारण, घरको सुरक्षा र पशु प्रसंस्करणको जिम्मेवारी कमलालाई दिएको थियो। कमलाले आफ्नो बुद्धि प्रयोग गरेर सबै काम व्यवस्थित गरिन्। उनले अन्नलाई सुरक्षित स्थानमा राखिन्, पशुहरूको खाना र पानी सुनिश्चित गरिन् र घरको ढोकापट्टि अतिरिक्त सुरक्षा उपायहरू अपनाइन्। सासू विमलाले यसपटक कमलाको निर्णयको गहिराई बुझिन्। उनले महसुस गरिन् कि कमलाको बुद्धि केवल घरको काममा सीमित छैन, तर बाहिरी परिस्थितिको मूल्याङ्कन गरेर समाधान निकाल्न सक्षम छिन्। एक दिन साँझ गाउँको सबैले आँगनमा भेला भई कमलालाई धन्यवाद दिनुभयो। गाउँलेहरू बोले, कमला, तिमी हाम्रो गाउँको लागि वरदान जस्तो हौ। तिम्रो बुद्धिमानी र धैर्यले हामीलाई ठूलो सङ्कटबाट बचायो। कमलाले नम्रपूर्वक उत्तर दिइन्, धन्यवाद। सबैको सहयोग बिना यो सम्भव थिएन। हामीले मिलेर काम गर्दा मात्र जीवन सहज र सुरक्षित हुन्छ। यस घटनापछि गाउँमा कमलाको प्रतिष्ठा अझ बढ्यो। उनी केवल घरकी बुहारी मात्र नभई गाउँकी बुद्धिमानी बुहारीको रूपमा चिनिन थालिन्। तर जीवनमा चुनौती कहिल्यै समाप्त हुँदैन। अर्को चुनौती व्यक्तिगत र पारिवारिक क्षेत्रमा आएको थियो। कमलाले परिवारमा पनि आफ्नो बुद्धिमानी प्रयोग गर्न थालिन्। उनले सासू विमलालाई घरको निर्णयहरूमा सहभागी गराइन्, तर आफ्नै सुझाव र निर्णय लागू गर्न पनि धैर्यपूर्वक प्रयास गरिन्। यसले घरमा सासू र बुहारी बीच विश्वास र सम्मानको सम्बन्ध मजबुत भयो। साथै उनले गाउँका बालबालिकालाई शिक्षा र स्वास्थ्यबारे जानकारी दिन थालिन्। उनी बालबालिकालाई नियम, अनुशासन र समाजको महत्व बुझाउन चाहन्थिन्। गाउँका शिक्षक र बुढापाकाहरू पनि उनको पहलबाट प्रभावित भए। एक महिनापछि गाउँलेहरूले कमलाको बुद्धिमानी र नेतृत्वलाई सम्मान गर्दै उनलाई एक सानो समारोहमा सम्मानित गरे। सासू विमलाले पहिलो पटक खुला रूपमा भनिन्, कमला, तिमी केवल हाम्रो घरको लागि होइनौ, हाम्रो गाउँको लागि पनि वरदान हौ। मैले तिमीलाई पहिले चिन्न सकिन, तर अब तिमी हाम्रो परिवार र गाउँको गर्व हौ।